यहाँ सानो मैयाले कोठे मोमो बनाउँदैछ, यता ठुलो मैया आफ्नो लन्च बनाउँदै ऱ्याप खाने अरे। अब मेरो यता काम चाहिँ ल माछा अनि चिकन थाई मेरिनेट गर्न लगाएको है। यता मेरो सानो मैया, यता हेर न त भाइ, यता ठुलो मैया उता फर्केको, यता हेर। वा पाक्दैछ हौ कोठे मोमो। सानो मैयाले पो याद दिलायो क्या कोठे मोमो, हामीले खान्थ्यौँ त नेपाल हुँदाखेरि होइन, जाँदा रेस्टुरेन्टमा कोठे मोमो कोठे मोमो भनेर। टेन्टेडा ल हेर्न फेरि आऊ खै बाब चिकन थाईको आम्मामामामामामामा ओहो नि लै लै हो एउटाको फेरि चाम्चो छ।
People get hungry at the same time, you know.
Wow, यो लुक्स सो यमी। गचक्क गरे कि मेरो बुढो आउनुभयो क्या हो, सपिङ गर्न जानुभएको थियो कि लिडल क्याप्चर गरिदिनु पर्यो आई। कता जानुभयो झन्?
हेलो
हजुर welcome welcome. ल ल मेरो बुढो, ल thank you बुढो।
बिहालाई फुल ल्याइदिएको
ए मेरो लागि ओहो कति क्या
जाडोमा अन्डा खाऊ अनि यो फुल पनि
ए ल thank you बुढो। ए ल
त ल फुल हजुरलाई
ए ल ल अन्डा पनि ल्याउनु भयो के मास ए ल ल ए यो ल म चाहिँ हल्का सुप बनाउने भनेर क्या, सुप पूजाको लागि होला नि होइन, फुलै सिद्धियो होइन। नानी केटाकेटी त आफ्नै रुममा छ नि, माथि आफ्नो रुममा छ नि। मासु के के ल्याउनु रहेछ, मासु ए तितोरा
लिएर राम्रो सुन्दर है।
ए राम्रो आएर रहेछ नस्पति हो खै सुन्तला। ए म त अङ्गुर अघि यादै नगरेँ। अँ ओलिभ राम्रो हुन्छ हजुरको ठुलो छोरीले खान्छ है।
ओली हो कि राम्रो हेर्दा पनि राम्रो कि दुधी पिस यो ओली चाहिँ राम्रो हो कि।
खानु। म चाहिँ यहाँ एउटा ए के अरे सुप हो क्या आज, त्यो मासु हल्का के अरे आज त्यहाँ थाई ल्याएको क्या, अस्ति आस्था ल्याएबाट ल्याएको थाई, अनि मासु छुट्याएँ, आधा बच्चालाई राख्दैछु होइन, उनीहरू काममा लान्छ नि त अनि खान्छ।
आलु आलु खुर्सानी
अनि यो अनि मासुसँगै छ नि त हड्डी राखेको सुप खानुहुन्छ भनेर। आज त मोमो खाने हुन्छ। अस्ति नै गयो हप्ता ठुलो मैयाले अल्ट्रासाउन्ड जाँदा बफको मासु लिएर आएको छ कि रेडिमेड। अनि आज त सबैको छुट्टी मिलेछ होइन, सानो पनि छुट्टी छ अनि सानो छुट्टी भयो भने बुढोले लिनुपर्छ। अनि त्यो बफको मासु खाने भनेर के मोमो, बफको मोमो रे बफको उस खाने भनेर के, अनि त्योसँग सुप खाने भनेर के। मेरो बुढोले बिचरा गाडी चलाउँदा के त निद्रा झुल्छ भनेर के ए यसो तितोरा तितेर किन्नु भएको, तितेर किनेर ल्याउनु भएछ। अस्ति बहिनीले झन् सामान पठाउँदा नि किनेर पठाइदियो भन्छ भनेको त मलक्कै बिर्सेछ होइन, बुढोले मगाइदेऊ न भन्थ्यो कि, अनि बिर्सेछ कि झन्। ए के के ल्याएर के के, मलाई यो तितरहरू त ठिकै लाग्छ, पुस्तकारी मनपर्छ होइन, सानो सानोमा हामीले कति खान्थ्यौँ नि त पुस्तकारी है। यो नस्पति पनि मिठै हुन्छ, हाम्रो गाउँघरको जस्तो मिठो त हुँदैन नेपालको जस्तो। हल्का नुन छर्कायो अथवा बिरे नुन अनि खायो भने मिठो।
यो यसले राम्रो लिएर आयो कि होइन।
झ्यात्तै भएछ। आज खानुपर्छ बुढो, अलि अलिक फ्रेस हेर्नुपर्छ कि, हेरी यहाँबाट यो हेरी यहाँबाट हेर्नुपर्छ कि अलि यो अलिक सेतो सेतो छ भने फ्रेस छ भने ल्याउने हो कि। यो फ्यास भएछ, उसलाई फ्यास फ्यास भइगयो भने मन पर्दैन, यो पक्का नि पाके बढी पाकेछ। लाउनु लामो बाजे। ए पूजा अब पूजा गर्न लाउनु भएको छ।
अनि यो फुल पानी होइन।
ल ल पानी पनि कति पर्छ होइन त्यही त। म त सुन्तला खाँदैछु क्या, कस्तो मिठो रहेछ गुलियो हो। चिकन मासु पाक्दैछ, चिकन फ्राई चिकन होइन बुढोको लागि। ल हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursuni blog है। मेरो फुडी गुर्सुनी ब्लगमा सबैजनालाई स्वागत छ होइन। मेरो त यस्तो नौलो नयाँ कन्टेन्ट केही पनि छैन। आज मेरो सानो मैयाको छुट्टी अनि बुढोले पनि छुट्टी लिनुभएको छ होइन। आज चाहिँ मेरो भान्सामा के के पाक्दैछ भने अब यता चटनी बनाएँ है, टिमुरको धुलो अनि हल्का तिलको धुलो राखेर चटनी पनि बनाएँ। यो सलाद होइन, यो चाहिँ यो हप्ता कति बढी नै भयो होला। पकौडा खाने भनेर लिएर आएको, त्यतिकै त्यत्तिकै छैन। सब्जीमा फेरि अलिक बुढोलाई अलिक मन गर्नुहुन्न कि होइन, एक दुई पिस नि त अनि छुट्याउनुहुन्छ कि, अनि त्यही भएर अब पकौडै खानु पर्यो। सबै बनाउन अलिकति पकौडा बनाउँछु। अनि अरू के के छ, अनि माछा पनि छ के, माछा छ हल्का, अस्ति नै गत हप्ता ल्याउनु भएको, बुढो ल्याउनु भएको माछा छ। माछा यो पनि देखाउँ न, मेरो माइली दिदीले दिनुभएको डल्ले खोर्सानी पनि छ कि, एक मुठी दिनुभयो त्यो। अघि चटनीमा सानो सानो तिनवटा राखेँ। यो डल्ले खोर्सानी होइन, माइली दिदीले दिनुभएको पाक्यो। क्या मिठो छ क्या। माछा फ्राई हुँदैछ है। कुकु झ्यायो त हेर्न, यो त हेर्न, बाल गनाउँछ भनेर नुहाएर आएको नि त, त्यही भएर।
बाल बनाउँछु भनेर।
ल हाम्रो चाहिँ अब स्टार्टर रेडी भयो। ल च्याउको पकौडा होइन, बटर मसरुमको पकौडा। पकौडा नै आयो है। ल खानु बुढो पकौडा, बटर मसरुम पकौडा।
अनि कसम भित्र गर्ने बल्ल ड्रप गर्ने यता नि बाटो छ, उता नि बाटो छैन, गाडी जसुकै मान्छे मान्छे है।
ल हाम्रो स्टार्टर सुरु भयो है।
यामा
मेरो बुढो त बाबै मिठो भयो भनेर
है खतरा भएछ माछा त, यस्तो मिठो भएछ।
हो,
हो सही भएछ, क्रिस्पी है।
क्रिस्पी भएछ।
अनि चिकन त चिकनै भएछ, कस्तो मिठो, सही भएछ, सोलिड।
तातो तातो खानुपर्छ नि त। म त पकौडै खान्छु, पकौडाबाट सुरुवात गर्छु।
मिठो।
ल चटनी आज त उस हालिदिएको के तिमीहरूलाई। सल्लाह खानुहुन्न सानो?
पकाउनु खाँदैछु म, खाँदैछु कि।
पकौडा खानुभएको छ?
अँ खाएँ।
खानु ल सानो यहाँ।
वा पकौडा पनि के को पकौडा हो?
ल ल चेस। यो बटर मसरुम पकौडा। ल चेस खायो।
कति मिठो। Thank you very much.
झुमझुम है,
Yummy.
Crunchy भएको। अनि यो माछा, माछा क्या मिठो, नुन पनि ठिक्क लाग्यो। अब नयाँ नौलो कन्टेन्ट केही पनि छैन होइन, आज छोटो छोटो बनाउँछु भिडियो है। ल ठुलो म यहाँ काम गर्दैछ, बल्ल अब झर्छु। 6 बज्यो।
च्याप्ने बनाएर त्यही सोमा च्याप्ने टेन्ट बनाएर
खोला खोला ल डेरी आज फेरि कहाँ लुकाउनु भएछ ज्याक? खोज खोज त ठुली।
उ त स्टोरमा देखिसक्यो नि, भनिसक्यो अहिले नै। गाडी मागा पनि लाग्छ मलाई गाडी है। अनि त्यहाँबाट त बिचरा
सुन्तला खाऊ भनेको त के अरे बाउले सुन्तला कहाँ सुन्तला डेडी म त अब गम गम 4 पिस मोमो खाने अरे लगाएर। अब चाहिँ मोमो पकाउनु लगाएको, यो रेडिमेड के, यो नाङ्लो के अल्डरसरको नाङ्लो रेस्टुरेन्टको मोमो हो कि बफको मोमो। मलाई त कस्तो मिठो लाग्छ कि है। अनि यो चाहिँ 20वटा छ, यो चाहिँ चिकनको म आफूले बनाएको फ्रोजन होइन, 20-40वटा है। लाएर अब बफको यो चिकनको होइन, अब फ्रोजन हो यो बफको। 25 मिनट मजाले पकाउँछु है। अब आलु पनि राखेको त, आलु त गलेर सबै गलेछ, लौका मात्रै रहेछ, लौका नै राखिदिएको के है, सबै गलिगएछ। अब हाम्रो सुप होइन, सानो मैयाले चाहिँ लग्यो, अलिकति मासु खाएन उसले चाहिँ। हाम्रो चाहिँ आमा छोरी तिनजनालाई बफको मोमो, यता चाहिँ चिकनको मोमो हल्का है, 4-5वटा 4-5वटा। ल खाऊ खाऊ खाऊ। ल यो मेरो चाहिँ भाग कहाँ खाने बुढो? म त यता खान्छु। ठुली हो त्यता, यो त मलाई हो।
हजुर ए कता बस्नुहुन्छ?
म कता बसौँ?
कता बस्नुहुन्छ?
तिमी कहाँ बस्छौ?
हजुर
त्यता बस्छौ, म यता बस्छु नि त। वा ल हाम्रो चाहिँ ल यो मेरो भाग, यो छोरीले 2-3वटा चिकन मात्रै खायो, उसले चाहिँ मोमो चाहिँ बफको पनि खान्न, पोक पनि खान्न, म यहाँ बस्छु। मेरो ठुलो मैयाले खान्न अरे धेरै होइन, म त यहाँ मुकब्याङ गर्छु नि त। जाऊ जाओस् मेरो बुढो।
हस् ल म गएँ है त म। जाऊ जाऊ भन्छ जानु भएन अब।
ए नेपाल नगएको कति भयो? म त 3-4 वर्ष हुन लाग्यो भाइ बुढो।
ए
नेपाल जानु मन लाग्छ। नेपाल जाँदै गर्नु भने भर्खर अस्ति भर्खर गएर आउनुभएको, 6 महिना पनि भएको छैन है।
आहा
मिठो भएछ। नुन लाएन लाएन?
दामी भयो।
मैले नुन पहिले चाखेको थिएँ, नलाएर हालेको थिएँ कि खै पछि चर्को भयो के भयो।
होइन सुप मजा ठिक छ।
ए काँटा ल्याइसकेको रहेछ नि ठुलीले।
सुपसँग खानु हुन्न कि?
ल ल यो चाहिँ मेरो
Thank you thank you.
I think I dropped it, Kamma.
What do you mean? Yummy.
Yummy. ल ल खाएँ युट्युब फ्यामिली है। ल मोमो ल बुढो ल
होइन,
होस् होस्, जाऊ जाऊ
सानोमा या ठुलोमा यहाँ
लिनुहोस् लिनुहोस्, हामी खाइछु।
जाऊ जाऊ फेरि जाऊ।
अघि मलाई जाऊ भन्यो, अहिले चाहिँ तिमी जाऊ।
नुन त ठिकै भएको छ, ठिकै छ। नुन सुबु त नुन त खानुहुन्न क्या।
मिठो छ।
ल चटनी त फेरि यस्तै प्लेटमा हालेर गम गम हातले खानै मजा छुट्टै हुने क्या। फेरि के गर्ने, बफबाटै कति
यसमा नि स्टक हाल्नुपर्छ त्यो तलको पनि।
हाल्नुपर्छ स्टकमा। चिकन स्टक नहाले त मिठै हुन्न कि मसला धेरै हाल्नु पऱ्यो। ल बफ
आजको बफ मिठो छ है।
मलाई मिठो लाग्छ है त्यहाँको।
यो चाहिँ हजुरले बफको मोमो खानुभएको?
नाङ्लोको मोमो भन्नुभएको, नाङ्लोको मोमो भन्नुभएको।
कुन चिकनै बफ
नाङ्लोको मोमो।
ए, डेली खानुहुन्छ बफको मोमो?
मोमो।
नेपालमा बफ त हो नि खाने है, तर यसको आधाको अलिकति हुन्छ मासु होइन।
तर दुइटा भन्छ नेपालमा त, कति ठुल्ठुलो पनि हुन्छ क्या यो पोर्सन। के भन्छ एउटा पोर्सन
त्यही भएर प्राइस पनि ठुल्ठुलोमा बेच्छ नि त त्यहाँतिर।
कति रे? कति रे? 13 पाउन्डको?
16 पाउन्ड हो,
ए 16, अस्ति नै 13 थियो, अहिले त 16 पाउन्ड भएछ।
16 हो कि 14 पाउन्ड अरे, 16 14 हो कि 16 पाउन्ड तिरेको अस्ति मोमो
ए 14, पहिला 14
ए मोमो
यो नाङ्लोको हजुर।
बढेछ क्या, 13 पाउन्ड हो पहिला पहिला हामी त्यो ठुल्ठुलो छ नि त घरको जस्तै
तर मिठो अनि ठुल्ठुलो बेच्छ क्या। यही मोमो रेस्टुरेन्टमा सर्भ गर्छ है डेली, सेम मिठो हुन्छ।
ए
साइज चाहिँ
मिठो मिठो छ है मोमो होइन बफको
हजुर बफ खानेहरूलाई ठिक छ नि।
बफको मिठो हुने क्या निश्चय
मेरो नेपालमा त फेभरेट छ बफको।
कस्तो juicy पनि होइन।
I love chicken momo. Chicken momo कस्तो मिठो हुन्छ उनीहरूको।
पोखराको मोमो मिठो हुन्छ।
पोर्कको नि no thanks.
No, पोखराको
Yeah. It's like the chicken momo is not the same feeling when you have it compared to what's it called?
हामी यहाँको मोटो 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 मोमो धेरै मासु खाने बानी भयो जस्तो हुन्छ कि नेपालमा।
के अरे? Huh?
त्यही त मलाई के बाहिर
नेपालमा मासु धेरै हुन्छ नि त।
होइन, मैले चाहिँ I'm not talking about that. मैले चाहिँ नि सेम फिलिङ हुँदैन कि पोर्क मोमो खायो भने चिकन मोमो जस्तै फिलिङ, सेम फिलिङ हुँदैन कि।
मलाई फेरि उता नेपालतिर के घर ठुल्ठुलो खाने गम्म मुखभरि आउनु खाँदाखेरि होइन मुखभरि हुने, अनि त्यो खाए जस्तो हुन्न है।
I'm saying pork is not good as chicken momo भनेको के। This it.
मलाई त पोखरामा मिठो पाउँछ नि, पोक होइन क्या,
चिकन मोमो
Oh. I know talking about pork, पोखराको, I'm talking about pork as well.
पोखरामा पोक मोमो ठिकै लाग्छ, चिकनकै मिठो हुन्छ।
मलाई त नेपालको त चाउमिन
जे खाने बानी त्यही हो। अब मम्मीहरू नेपालमा बफ मोमो खाएर हुर्किनु भयो भने त बफ मोमो मनपर्छ नि नेपालीहरू मेरो।
थुक्पा थुक्पा आफूसँग सानो, किनकि मोमो पनि त पहिला पहिला हाम्रो पालामा त नेपालमा मात्रै बाहिर किनेर खान्थ्यो नि त, हङकङमा गएर त कहाँ खायो त, आफूले बनाउने, त्यही भएर आफूले बनाएको मिठो लाग्ने के, बाहिर पनि मिठै हुन्छ नि त मिठो त।
त्यो आन्टीको दोकानमा खान्थ्यो भयो हामी कहिले कहिले,
है कहिले कहिले
अस्ति याद छ होला,
त्यो प्लाजामा होइन कोही कोही जान्थ्यो, नत्र प्रायः घरै बनाउने।
कालो प्लाजा हुनु सानो दोकान होइन, विदिन त्यो थाइल्यान्ड त्यो हङकङमा चाहिँ within shop like small shop like corner उस जस्तो क्या, त्यो यहाँको मोबाइल सप जस्तो क्या साउथमा त्यस्तो सानो भयो भने है सानो दोकानमा बिन्दी सिन्दी चुरा डिभिडी,
झन् चटनी पुग्यो भाइ,
आन्टीले बेच्थ्यो?
नेपाली दोकान त्यस्तो हुन्छ क्या, डिभिडी
ए।
पछि पछि त कति निस्क्यो थियो।
त्यस्तो नेपाली गानाको डिभिडीहरू, मुभीहरू, चुराहरू के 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 बेच्ने
एकचोटि हामी, तिमी थिएन, तिमी त्यति बेला यिनी भएर नेपाल गर्थ्यौ,
मलाई पठाइदिनु
माइली दिदी म अनि कुशल चाहिँ कति वर्ष 3-4 वर्षको थियो, हामी चुङ्गी मेन्सनमा गएको थियो कि, अनि घुम्न गएको थियौँ माइली दिदी म, अनि मोमो खाएर जाउँ भनेर होइन, नानु भाइ कति फ्लोरमा थियो नि त चुङ्गी मेन्सनमा होइन, थुप्रो थियो नि त।
नेपाली।
हामी साडी लिन जाँदाखेरि के के स्विटहरू त्यही चुङ्गी मेन्सन भन्ने बिल्डिङ थियो नि त, हङकङमा बस्नुहुने सबै थाहा छ होइन दिदी बहिनीहरूलाई। त्यहाँ गएको अनि रेस्टुरेन्ट खान जाऊँ भनेर गयो, हामी सधैँ कहिले कहिले धेरै रेस्टुरेन्ट खान्थेन, गएको त भुवन केसी के, भुवन केसी अनि राजेन्द्र खड्का त्यो फाइटर के भन्छ त्यस्तो फाइटर खेल्नुलाई गर्ने एक्सन गर्ने मजाले उहाँहरू के।
ए
अनि उहाँको मिसेस पहिला सुस्मिता केसी के, उहाँको कान्छी बुढी अनमोल केसीको मम्मी, उहाँहरू के मजाले दाल भात के साइडमा के कस्तो चम्चा काँटा त साइडमा राखेर त हातले गुवाम खाइराख्नु भएको, भातै खाइराख्नु भएको।
हङकङ आएर भातै मिठो जा हाम्रो डेडी त
अनि त्यतिखेर फेरि क्यामेरै नबोकेको है, मोबाइल कहाँ थियो त्यतिखेर 1998तिर, 90 होइन 98 होइन 99 99 99 98तिर हो देखेको
Dun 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 dun.
जाएको नि नेपाली खाना पनि
जाने अब विदेशी खाने भन्दा एक दिन कहिले काहीँ हो नि त, दिनदिन हामी बिहान बेलुका यसो नेपाली
हाम्रो डेडी जस्तो daddy. East west Nepali food is best.
A
Singapore जाने बेलामा होइन, हङकङ त बरु पाउँछ, सिङ्गापुर त के हो के भनेर
Nepali खाना चप ठिकै त्यही थियो। सिङ्गापुर नेपाली रेस्टुरेन्ट ठिकै थियो, मिठो थियो।
चिकन करी करी बनायो भात खुला
के सिङ्गापुरमा कतिवटा नेपाली खाना?
तर धन्दाले ड्याडीले सिबासहरू चाहिँ खानुहुन्छ नि होइन धन्दाले होइन?
सिबस माछा
हामी सिङ्गापुरमा नेपाली खाना खाएको थियो
नेपाली खाना गर्नु गएको थियो।
गएको। अनि त्यो जाने दिनमा के फ्लाइटको दिनमा डेली खाना खुलाएर लगेको क्या त करी र भात।
ए ए ए फ्लाइट ए
अनि 7 नाइट हो नि त, एक हप्ता चाहिँ मिस गर्छ भनेर भात नि त मेरो बुढो त नेपाली खाना।
होइन, नेपाली खाना पनि गएको थियौँ हामी सिङ्गापुरमा दाइ र दिदीसँग।
नेपाली
नेपालीहरू
नेपाली खाना पनि गएको थियौँ।
त्यो त रेस्टुरेन्ट थियो नेपाली,
मैले थाली
यादै भएन,
त्यो दाईको फ्यामिली हामी
सेट खाएको।
यादै छैन त्यो त।
घुम्न गएको थियौँ। अनि भान्जा मेरो काइली आमाजीको छोरा लाउरे हो नि त, जेठा छोरा थियो नि, उहाँहरू पनि भेट्न आउनुभएको थियो नि। अनि हामी फ्यामिली गएको कि खाना नेपाली रेस्टुरेन्टमा सिङ्गापुरमा। कस्तो सिङ्गापुरमा मेन त्यो बाघ छ नि पानी यस्तो खाने, त्यही हेर्नै पाएन। त्यो चाहिँ उयो गर्दै थियो होइन, बनाउँदै रहेछ अनि कन्स्ट्रक्सन गर्दै रहेछ सबै। अनि त्यो पानी बाघ के
के?
फेरि हजुर फेरि फर्केर जानु चाहिँ कहाँ जानु? हङकङ जानु त्यही सिङ्गापुर खाना चाहिँ हजुरलाई कुन ठिक लाग्यो?
सिङ्गापुर त जान्न अरे अब त किन भने होइन, हङकङ त खुब मिस गर्नुहुन्छ।
खाना डेली खाना मनपर्ने डेली सिङ्गापुरमा
हङकङ चाहिँ ट्राभल गर्न घुम्न कति सजिलो छ त हङकङमा होइन, टक टक खाना जस्तो खानु पनि पाउँछ।
हङकङ सजिलो घुम्न यता सबै कुरा है।
डेली त चाइनिज पनि खतरा बोल्नुहुन्छ।
अनि के भएको हङकङ गएर फेरि चाइनिज भाषा मात्रै बोल्न आउनु, त्यो टुटेफुटे कहिले जानेको चाइनिज मात्रै आउने कि मलाई त फेरि हाँसो लाग्ने भयो अहिलेसम्म त।
मैले त त्यो होटलको क्लिनर चाहिँ म आफै छक्क परेको।
यहाँ फेरि आउँदै आउँदैन बोल्नु।
त्यही हुन्छ
मसाला भन्दा म आफै छक्क परेको कहाँबाट आफै it just came out nowhere.
साइला आइहाल्ने कि होइन, ए सफा गर्न आउनु
नानी हुम्साए हुम्काए हुम्साए
नुनु र म स्पेन जाँदा नुनु स्पेनिस बोले जस्तो होला नि, स्पेनिस बोल्छ नि।
नुनले
अँ स्पेनिस बोल्छ।
एल कन
म चाहिँ हेरेको हेरेँ
नुनले मोमो नखाएको
म खाएको थिएँ, सुपमा हालेर खायो, चारवटा चार पिस।
कति खायो म पनि हेर्नु।
हो।
ए भात तिनवटा छ ल्याइदिउँ हजुर, धेरै भएको momo
सुपमा चटनी हालेर मोमो, it was so good.
मैले भयो म खानु भयो।
खाइदिउँ एउटा के खाइदिउँ, कुखुराको कि
अँ
अर्काको म पनि जोड्नु भएन।
कुनै कुरो कुनै बाउमा थाहा मलाई
त्यो बफ कालो कालो हुन्छ त्यो।
ए लैन नि भएन
यो बाबु यो ए
Oh yeah.
यो बफ हो कि यो
यो चिकन हो बाबु दुईवटा बाबु
We're gonna be fighting for this in the future.
खाना लैजानु भइन्छ बफ ल्याइदिउँ।
ल खाऊ भने कि
You can take in turns. You can have it for 10 years, then I can have it for 10 years, and you can have it for 10 years, and I can have.
Yeah, I'll be gone after that 10 years.
This is a one man touch wood.
No, त्यसरी होइन क्या, यो मेरो भागिने भनेको के। नुनु र मैले भनेको के, नुनु र मैले पछि कसले कसले राख्ने भनेको के,
फेरि तिनवटा लिएर आएँ क्या। ए
10 वर्ष पाला पाला पाला
ए
पाला पाला राख्ने अनि म 10 वर्षपछि म गायब हुन्छु भनेको के।
पाला पाला राख्ने भनेको।
है लो ए यो
ए
अँ
त बज्यो कि अब मेरो घरको सासू ससुराको सम्झना हो नि त।
किन
अनि यिनीहरू चाहिँ सल्लाह कसले राख्ने एउटै गरेको, एउटा 10 वर्ष एउटा 10 वर्ष कतै गर अब।
दोकानमा गएर दारी पातलो 50 लालको बनाइ।
बाबु सानो म नेपालको भयो भने म नेपालको भयो भने ठुलो ठुलो चोरेर लाउँदा आएको होला। चोरेर
पवन भाइको घर ठुलो बाले हेरेर फेरि नेक्स्ट टाइम आउँदा सब भाँडा लुगाएर प्लास्टिक प्लेट।
चोरेर लाउँछ भने कहाँ गयो यहाँ भाँडा।
थाहा पाइहाल्यो नि त भिडियो अब न भन। खै कसले दियो न एउटा।
भयो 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 भयो
ए चटनी त ठ्याक्कै पुग्यो है।
त्यति हो।
ओ छैन
ए भयो भयो।
के तर्सेको त्यसरी?
डेलीले पुग्छ, तिमीले पुग्दैन यतिकै
Why did you get so
मलाई चटनी चाहिन्छ नि त, मेरो यहाँ रहेछ।
है। चटनी बिना त मोमो है के होला है, चटनी बिना त Momo
I have it here. I almost had a heart attack.
सेलाएर।
कोक अगाडि खाइसक्यो, कोक सम्झेको नि सुप यति धेरै छ है।
Oh my God,
कोकसँग कोक मिठो हुन्छ नि मोमोसँग।
तर सुप फेरि जान्न नि मोमो मोमो कोक छ।
ए
यही कोक हालेर खानु।
सुरुप सुरुप
अनि भोलि खाउँ त अनि।
सानो हिटर मारिदिएको त गर्मी भयो अब त, हिटर मारिदियो है, होइन पसिना आएको नि गर्मी।
त्यो त आज नै खानुपर्छ रहेछ।
अब गरिदिउँ।
मै गर्छु भयो, राम्रो अलिक सानो भनेको क्या।
मैले मजान्छु। म थाहा भयो खै दिनु त म हेरेको छु।
म चटनी छ, चटनी यहाँ खान्छ, फाल्दैन
Take yours.
न। ऊ हो कि यो
गर्मी भयो सुप।
तातो लौका झन् यो सुपमा मुला के, मेरो बुढोले फेरि मुला खान खोज्नुहुन्थ्यो क्या, मिठो हुन्छ है,
सुपमा पनि मुला हाल्नु भएको।
मिठो हुन्छ नि।
She put loka in there and I was like, आलु बनाउन थालेको मैले
Mix vegetable,
आलु आलु हाल्न, आलु
हजुरको लोका।
mix vegetable,
पनि,
Mixed veg.
आलु त कहिले हाल्दैन नि तिमीले त नि, आलु हाल्नु न भनेर सुपमा आजकल हाल्छु क्या आलु हाल्नु भनेर। मासु
mix vegetable भन्छ नि,
Yeah, they do.
Vegetable.
एकचोटि के मेरो बुढो होइन बकुल्ला सिमी कहाँ ल्याउनु भएको
बकुल्ला के हो बकुल्ला?
It's a vegetable, I think.
उसो भएर हङकङमा के यहाँ रे यही हो कहाँबाट ल्याएर मलाई बकुल्ला सिमी त्यति मन पर्दैन, गन्दा मन नपर्ने, झन् बुढीले त्यो सुप बनाउँछु भन्नु आफूले बनाउनु भन्नु ए आमा, झन् त्यहाँबाट झन् हेर्नै मन लाग्दैन बकुल्ला सिमी।
यहीँ हो।
जुम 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 A बा
Thank you for watching.
Oh, daddy भयो भने त म बफको मोमो खाँदैन कि मम्मीलाई दिनुहोस्।
म त प्लिज, म त झन् 6 पिस मात्रै खान्छु नि न।
छ तिमी मगाउँदै
अँ